Hello guys, welcome back once again to my channel Sunil RJ vlog. आजको मेरो भिडियो चाहिँ काठमाडौँदेखि पोखरासम्मको छ। अहिले भर्खर दसैँ सकेको छ होइन, बाटोको हाइवे अपडेट म तपाईँलाई दिँदैछु। म पोखरा जान लागेको हुनाले अन the way बाटोमा कुन ठाउँ जाम छ र कुन बाटो हिँड्दाखेरि राम्रो हुन्छ त्यो विषयमा आज भिडियो बनाउँदैछु। होपफुली तपाईँहरूलाई आजको पनि भिडियो मनपर्छ होला। So stay tune guys. So अहिले हामी चाहिँ ठ्याक्क सीतापाइला चोकमा होइन, सीतापाइला चोकबाट हामी यसरी राइट लिन्छौँ। सो यहाँनिर आइसकेपछि दुईवटा बाटो छ, तल र माथि। तपाईँ टक्क लगाएर माथिको बाटो लाग्नु होला, बस गएको त यो स्कुल बस गएको यहाँबाट सीतापाइला हुँदै धार्के अगाडि जान्छ बाटो। सो अहिले चाहिँ म ठ्याक्क यो भीमढुङ्गा हाइटमा होइन, अलिअलि हुस्सु पनि लागिरहेको छ। सो यहाँबाट सीतापाइलादेखि तपाईँको धार्के मोटामोटी 24 किलोमिटर छ। अगाडिको बाटो देखाउँदै म तपाईँलाई लान्छु। सो हामी आधा घन्टा जतिमा है यो धार्केको बाटोबाट हामी टक्क यो धार्के निस्किने पुल यहाँसम्म आउँदाखेरि सानो गाडी मात्र छ यहाँ, ठुलो गाडी हिँड्दैन। सो डिस्टेन्स हामी राम्रोसँग कभर गऱ्यौँ। सो अगाडि गइसकेपछि ठ्याक्कै यहाँबाट नौबिसेबाट आउने यो अगाडिको बाटोमा हाइवे मिट हुन्छ। सो यो चाहिँ टक्क उता नौबिसेबाट आएको भए यो यहाँबाट आएर हामी चाहिँ धार्के निस्कियो, धार्के बजारमा है। सो सीतापाइलादेखि धार्के बजार आउनलाई करिब आफ्नो गाडीमा आधा घन्टामा आइन्छ। यहाँबाट अगाडि हाइवे डिस्टर्ब अहिलेसम्म छैन। अब हेरौँ अगाडि कस्तो देखिन्छ बाटोहरू। अहिले चाहिँ हामी चाहिँ महादेव बेसी, महादेवीसम्म बाटो टु वे क्लियर नै छ। बाटो चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ, it's very clear है। ठाउँ ठाउँमा बाटो बनेको पनि छ र कतै बिग्रेको पनि छ अवस्था चाहिँ। सो यो चाहिँ अहिले गल्छी चोक होइन, गल्छीबाट तपाईँको यहाँसम्म पनि बाटो क्लियर नै छ अलमोस्ट। ए खाल्ट्याङ खुल्टुङ त नेपालको बाटोको यो सामान्य कुरा भइहाल्यो। यहाँ जाम नहुनु पनि ठुलो कुरा हो हाम्रो लागि।
अहिले चाहिँ हामी टक्क यो गजुरी आउनुभन्दा अगाडितिर यस्तो हल्का यहाँ चाहिँ ट्राफिक जाम जस्तो भएको छ। ठ्याक्क अडेको त छैन, बिस्तारै बिस्तारै मुभ अन। अब दसैँ फर्केर होइन मान्छे आउनेको चाप पनि बढी भएर होला। सो मलेखु बजार दसैँको पारिलो घामसँग बजार पनि टक्क घाम लगाएर मजाको भएको अवस्था छ यहाँ चाहिँ। यो साइडमा चाहिँ हाम्रो मलेखु बजारको टट्ट माछाहरू यसरी सुकाइराखेको। चुम्लिङटार होइन यो? बाटोमा ठाउँ ठाउँमा पहिरो गए पनि पहिरो चाहिँ हटाएको अवस्था छ है। सो फिस्लिङमा पनि यहाँ डबल लेनको बाटो रेडी। यहाँसम्म आउँदासम्म गाडी हाम्रो कहीँ जाम भएको छैन। सो अहिले हामी चाहिँ खाजा ब्रेकको लागि यहाँ कुरिन्टारको बाह्रसङ्गीमा आएको छौँ। यसपछि हामीलाई चाहिँ बाह्रसङ्गीसम्म आइपुग्न भनौँ कुरिन्टारसम्म आइपुग्नलाई करिब हामी 3 आवर्समा कहीँ पनि जाम परेनौँ। सो स्मुथली यहाँ एकछिन खाजा ब्रेक गर्छौँ। त्यसपछि मैले काठमाडौँदेखि पोखरासम्मको भिडियो बनाउनु भनेको थिएँ। सो आज मैले तपाईँहरूलाई चाहिँ काठमाडौँदेखि मुगलिङसम्मको road update all the clear भनेर देखाएको छु। होपफुली यो भिडियोले पनि तपाईँहरूलाई चाहिँ अन the वेको बाटोको अवस्था कस्तो थाहा पाउनुभयो होला। र अर्को भिडियो चाहिँ मैले चाहिँ फेरि पोखरादेखि मुगलिङ या मुगलिङदेखि पोखराको एउटा बनाउने छु, सो that तपाईँहरूले फेरि त्यो बाटोको पनि रोड अपडेट पाउनुहुनेछ। सो आशा छ तपाईँहरूलाई आजको भिडियो पनि मन पऱ्यो होला। र मैले चाहिँ यो भिडियो बनाइराख्दाखेरि फेरि कुरुन्टारदेखि मुगलिङसम्मको पनि थप भिडियो राखिदिनेछु, सो that तपाईँ मुगलिङसम्म बाटो कस्तो छ थाहा पाउनुहुनेछ। र यसै गरी तपाईँहरू साथ र मायाको अपेक्षा भोलि पनि मैले गर्नेछु। Till then stay safe, take care and bye.